यो आकाशवाणी हो। समाचार अनुशिला शर्माबाट सुन्नुहोस्। सुरु गरौं आजका मुख्य समाचारहरूबाट। मणिपुरका सेनापति जिल्लामा शिक्षा, स्वास्थ्य र पूर्वाधारका महत्वपूर्ण परियोजनाहरूको शुभारम्भ। 2027मा जनगणना आयोजना गर्नका लागि 11,000 करोड भन्दा अधिक बजेट अनुमोदन। पूर्व केन्द्रीय मन्त्री शिवराज पाटिलको निधनप्रति उच्च नेतृत्वद्वारा श्रद्धाञ्जली। जाडोमा कुहिरोका कारण उडान सुरक्षाका तयारीबारे नागरिक उड्डयन मन्त्री नायडूद्वारा व्यापक समीक्षा अनि देशभर रेल दुर्घटनामा 90 प्रतिशतको कमी आएको केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवको भनाई। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज मणिपुरको सेनापति जिल्लामा कार्यान्वयन भइरहेका छवटा विकास परियोजनाहरूको उद्घाटन गर्नुभयो। साथै उहाँले जिल्लाका पाँच अन्य विकास योजनाहरूको शिलान्यास पनि गर्नुभयो। उद्घाटन गरिएका परियोजनामा 25 करोड रुपैयाँको लागतमा निर्माण भएको आदर्श आवासीय विद्यालय, 10 करोड रुपैयाँ लागतमा स्तरोन्नत गरिएका दुई प्राथमिक स्वास्थ्य केन्द्र तथा 11 करोड रुपैयाँमा निर्मित दुई बेली पुल समावेश छन्। यी परियोजनाहरू आवास, जनसुरक्षा, स्वास्थ्य सेवा, सामुदायिक तथा जनजातीय विकास, शिक्षा लगायतका क्षेत्रमा आधारित छन्। एक सार्वजनिक सभालाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री जनमन योजना अन्तर्गत आदिवासी समुदाय, विशेष गरी निजी आदिवासी समूहहरूको उत्थानका लागि थुप्रै पहल सुरु गरिएको जानकारी दिनुभयो, जसले उहाँहरूको जीवन स्तरमा थप सुधार ल्याउनेछ। राष्ट्रपतिले भन्नुभयो कि मणिपुरको वास्तविक शक्ति त्यहाँको विविधता, संस्कृति, भाषा र परम्परामा निहित छन्। उहाँले थप भन्नुभयो।
Today, I am pleased to have inaugurated a number of important projects that will further improve the quality of life of the people of Manipur. These projects in diverse areas of tribal development, agriculture, infrastructure, electricity, drinking water, education, health and sports reflect our commitment to building a more modern and inclusive Manipur.
श्रीमती मुर्मू हिजो दुई दिने भ्रमणका लागि इम्फाल पुग्नु भएको थियो। इम्फाल स्थित सिटी कन्भेन्सन सेन्टरमा आयोजित नागरिक स्वागत समारोहमा उहाँले 1387 करोड रुपैयाँ बराबरका विभिन्न विकास परियोजनाहरूको उद्घाटन तथा शिलान्यास पनि गर्नुभएको थियो। केन्द्रीय मन्त्री परिषदले 2027 जनगणनामा आयोजना गर्नका लागि 11,718 करोड रुपैयाँको बजेट अनुमोदन गरेको छ। नयाँ दिल्लीमा सञ्चारकर्मीहरूलाई जानकारी गराउँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले जनगणना 2027 दुई चरणमा सञ्चालन हुने जानकारी दिनुभएको छ। मन्त्रीका अनुसार जनगणना 2027 भारतको 16औं तथा स्वतन्त्रतापछि गरिने आठौं जनगणना हुनेछ। उहाँले भारतको जनगणनालाई विश्वकै सबैभन्दा ठूलो प्रशासनिक तथा सांख्यिकी अभिनयका रूपमा मानिने उल्लेख गर्नुभयो। श्री वैष्णवले 2027को जनगणनामा जातिगत विवरण, कास्ट इन्युमिरेसन समावेश गरिने जानकारी दिनुभयो। यसपटकको जनगणना पूर्ण रूपमा डिजिटल हुनेछ। तथ्याङ्क संकलनका लागि मोबाइल एप प्रयोग गरिनेछ, जुन एन्ड्रोइड र आईओएस दुवै संस्करणमा उपलब्ध हुनेछ। उहाँले यस विषय थप जानकारी दिँदै भन्नुभयो।
सेंसस दो फेजेस में होगा। फेज 1 में फोकस रहेगा हाउसहोल्ड्स के अंदर क्या अमेनिटीज हैं, हाउसिंग कंडीशन कैसी है, कच्चा घर है, पक्का घर है, घर में कितने रूम्स हैं, किस तरह से, घर में कोई व्हीकल है, घर में इलेक्ट्रिसिटी कनेक्शन कैसा है। That will be the base for phase 2, जिसमें बहुत इंपॉर्टेंट है demographic, socio cultural and economic parameters का इन्यूमरेशन किया जाएगा पूरी जनसंख्या का। ये फरवरी 2027 के हिसाब से किया जाएगा, भारत के कानूनों के हिसाब से।
यस अभियानमा लगभग 30 लाख फाँट कर्मचारी परिचालन गरिनेछ।
यस जनगणनाले देशको सम्पूर्ण जनसंख्या समेट्नेछ। यस अन्तर्गत हरेक घरमा पुगेर गृह सूचीकरण तथा आवास जनगणना र जनसंख्या गणनाका लागि छुट्टा छुट्टै प्रश्नावली भरिने प्रक्रिया अपनाइनेछ। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, पूर्व केन्द्रीय मन्त्री शिवराज पाटिलको निधनप्रति गहिरो शोक व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले सामाजिक सञ्जाल मार्फत शोक सन्देश दिँदै भन्नुभयो कि आफ्नो जीवनमा श्री पाटिलले लोकसभा अध्यक्ष, केन्द्रीय मन्त्री, राज्यपाल र संसद लगायत अनेक महत्वपूर्ण जिम्मेवारी सम्हाल्दै राष्ट्रलाई उल्लेखनीय योगदान पुर्याउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वर्गीय पाटिललाई अनुभवी र जनसमर्पित नेता भन्दै श्रद्धाञ्जली अर्पण गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले आज भन्नुभएको छ कि सरकारले संचार माध्यमका प्लेटफर्महरूमा फैलिने भ्रामक समाचार तथा डीपफेक सामग्रीसँग प्रभावकारी रूपमा सामना गर्न सम्बन्धित संयन्त्रलाई अझ सुदृढ बनाएको छ। राज्यसभामा एक प्रश्नको उत्तर दिँदै मन्त्री वैष्णवले भन्नुभयो कि भ्रामक सामग्री नियन्त्रणका लागि आवश्यक व्यापक कानूनी तथा संस्थागत संरचना पहिले नै उपलब्ध छ। उहाँका अनुसार डिजिटल संचार माध्यममा समाचार तथा चलिरहेको घटनाक्रम सम्बन्धी सामग्रीका लागि सूचना प्रविधि नियमावली 2021 अन्तर्गत आचार संहिता लागू छ। मन्त्रीले थप बताउनुभयो कि टेलिभिजन च्यानलहरूले केबल टेलिभिजन नेटवर्क नियमन ऐन अन्तर्गत तोकिएको कार्यक्रम संहिता अनिवार्य रूपमा पालन गर्छन्। यस संहिताले अश्लील, मानहानिकारक, झुटो जानकारी दिने, भ्रामक संकेत गर्ने वा आधा सत्यमा आधारित कुनै पनि सामग्री प्रसारण गर्न प्रतिबन्ध लगाउँछ। नागरिक उड्डयन मन्त्री राममोहन नायडूले जाडो याममा कुहिरोका कारण प्रभावित हुने उडान व्यवस्थापन तथा तयारीको मूल्याङ्कन गर्न एक व्यापक समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै उहाँले भन्नुभयो कि नागरिक उड्डयन महानिर्देशालय, भारतीय विमानपत्तन प्राधिकरण, विमानस्थल सञ्चालक, विमान सेवा प्रदायक कम्पनीहरू तथा केन्द्रीय औद्योगिक सुरक्षा बल CISF सहित सम्बन्धित सबै निकायलाई पूर्ण अनुपालन सुनिश्चित गर्न, स्पष्ट जिम्मेवारी तोक्न तथा कुहिरोको समयमा सञ्चालनका लागि कडाइका साथ मानक कार्यविधि SOP लागू गर्न निर्देशन दिएको छ। मन्त्री नायडूले सुचारू उडान सञ्चालन कायम राख्न वास्तविक समय डेटा आदान प्रदान, वार रुम सक्रियता तथा आवश्यक योग्य चालक दलसहित मानक अनुरूपका विमानहरूको तैनातीको आवश्यकतामा जोड दिनुभयो। सरकारले आज जनाएको छ कि देशभरि रेल दुर्घटनामा 90 प्रतिशतको कमी आएको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले जानकारी दिँदै भन्नुभयो कि वर्ष 2004 देखि 14 को अवधिमा 1711 रेल दुर्घटना भएका थिए। तर ती घटना वर्ष 2024 अनि 25 मा घटेर 34 मात्र रहे र वर्ष 2025 अनि 26 मा झनै घटेर 11 पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। राज्यसभामा आज एक प्रश्नको लिखित जवाफमा श्री वैष्णवले भन्नुभयो कि यात्रुहरूको सुरक्षा र संरक्षण भारतीय रेलको शीर्ष प्राथमिकता हो। उहाँले बताए अनुसार दुर्घटना रोक्न पहिचान गरिएका ब्ल्याक स्पट तथा संवेदनशील खण्डहरूको नियमित गश्ती कार्य रेल कर्मचारी, रेल सुरक्षा बल, रेलवे पुलिस र सिभिल पुलिस मार्फत गरिँदै आएको छ। श्री वैष्णवले थप बताउनुभयो कि कुहिरो पर्ने सम्भावित क्षेत्रमा लोको पाइलटहरूलाई GPS आधारित कुहिरो सुरक्षा उपकरण उपलब्ध गराइएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। मणिपुरका सेनापति जिल्लामा शिक्षा, स्वास्थ्य र पूर्वाधारका महत्वपूर्ण परियोजनाहरूको शुभारम्भ। 2027मा जनगणना आयोजना गर्नका लागि 11,000 करोड भन्दा अधिक बजेट अनुमोदन।
पूर्व केन्द्रीय मन्त्री शिवराज पाटिलको निधनप्रति उच्च नेतृत्वद्वारा श्रद्धाञ्जली। जाडोमा कुहिरोका बीच उडान सुरक्षाका तयारीबारे नागरिक उड्डयन मन्त्री नाइडूद्वारा व्यापक समीक्षा। अनि देशभर रेल दुर्घटनामा 90 प्रतिशतको कमी आएको केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवको भनाई। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।